उठाउनु भएको एउटा प्रश्नलाई हामीले परीक्षाको कुरालाई चाहिँ अस्ति हामीले विशेष प्याकेज घोषणा गरेका छौँ।
ल अब चाहिँ म जान्छु है, thank you. हस्, बस्नु बस्नु बस्नु, म जान्छु, म जान्छु, हजुर बस्नु।
1.5 लाख भएको रिजल्ट
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ पत्रकारहरूको प्रश्नबाट भागेकी छिन्। त्रिभुवन विश्वविद्यालयले आज आयोजना गरेको मन्त्रीसहितको पत्रकार सम्मेलनमा प्रश्नको जवाफ नदिई मन्त्री श्रेष्ठ निस्किएकी हुन्।
यहाँले उठाउनु भएको एउटा प्रश्नलाई हामीले परीक्षाको कुरालाई चाहिँ अस्ति हामीले विशेष प्याकेज घोषणा गरेका छौँ।
ल अब चाहिँ म जान्छु है, thank you. हस्, बस्नु बस्नु बस्नु, म जान्छु, म जान्छु, हजुर बस्नु।
1.5 लाख भएको रिजल्टहरू चाहिँ हामी असारमा सक्ने, इनकेस केही बाँकी रह्यो साउनभित्र भनेर स्पेसल प्याकेज कार्यकारिणीबाट हामीले डेभलप गरेर हाम्रो।
मन्त्री श्रेष्ठ त्रिवीको सहकुलपति पनि हुन्। उनीमाथि पत्रकारहरूले त्रिवीसँगै जोडिएका जग्गाको विषय, राजनीतिक नियुक्तिको विषय आदिमा प्रश्न राखेका थिए। तर मन्त्री श्रेष्ठले आफूले मन्त्रालयमा प्रेसमिट गरेर अन्य कुरा बताउने भन्दै हतार हतार निस्किइन्।
विद्यालय शिक्षा मन्त्रीले के गरिरहेछ त्यो सेपरेट भयो, म प्रेस मिट गर्छु त्यति बेला पहिला जस्तै उत्तरहरू दिने नै छु।
त्रिवीका उपकुलपति, रजिस्ट्रार र रेक्टर सहितको पत्रकार सम्मेलनमा पत्रकारले त्रिवीको गुणस्तर, सम्पत्ति व्यवस्थापन, अध्ययन, अध्यापन लगायतका विषयमै त प्रश्न गर्ने होला। त्यसमाथि त्रिवीकै सहकुलपति रहेको सम्मेलनमा यी प्रश्न नउठ्ने कुरै भएनन्, तर उनी प्रश्नबाट भागेकी छिन्।
यो अलिकति कुरा गर्ने कन्भर्सेसन अलिकति चेन्ज गरौँ होइन। स्पेसिफिक कुरा जुन मन्त्री स्तरबाट निर्णय भएर उल्टाउनु पर्ने छ, सबै कुरा त ठिक भएको छैन नि त, उल्टाउनु।
श्रेष्ठले विद्यार्थीका समस्याको विषयमा केन्द्रित हुन पटक पटक आग्रह गरिन्। कलेजबाट नहुने, भिसीबाट पनि नहुने कुराको जवाफ मन्त्रीले नै दिनुपर्ने आग्रह गर्दा पनि उनले इन्कार गरिन्।
मन्त्रीज्यू, मैले सोधेको प्रश्न यहाँबाट अपेक्षा गरेको त्यो आएन।
मैले त्यही भने
त्यो कलेजबाट नआउने, भिसीबाट पनि नआउने कुरा मन्त्रालयबाट मात्रै अब माथिल्लो तहबाट हुने कुरा भएको हुनाले यहाँकै जवाब पाएँ मैले।
यस्तो हुन्छ, एकछिन होइन एकैछिन हजुर, त्यो शिक्षाको त शिक्षासँग रिलेटेड होला होइन, त्यो मैले भने अघि मैले त्यो अहिले मन्त्रीले के काम गरिरहेछ भन्ने अटेन्सन कम्प्लिटली डाइभर्ट भयो कि हजुरहरूले टियुमै फोकस भएर फोकस
त्यो उच्चस्तरीय शिक्षा आयोगको पनि।
होइन, त्यो टियुकै हो, टियुकै हाताभित्र पर्छ।
गर्लाई होइन होइन होइन, तपाईँको
उनले राजनीतिक पार्टीलाई गर्ने कुरा नगर्न पनि आग्रह गरिन्। उनी पनि दलकै नेता र मन्त्री अर्थात् राजनीतिक व्यक्तित्व नै हुन्, त्यसमाथि त्रिवीको उच्च स्तरको पदाधिकारी। तर उनी त्रिवीको जग्गाको विषयमा स्पष्ट रूपमा बोल्न चाहिनन्। त्रिवीको जग्गाको विषय गम्भीर तवरले उठेपछि उनले एउटा अध्ययन संयन्त्र बनाएको र त्यसले छिटै काम थाल्ने बताइन्।
सर्टन कुरा त अहिलेको पदाधिकारीले क्रिएट गरेको होइन, यो त पोलिटिसियनसँग गर्ने प्रश्न होला। म यहाँ छु, I understand, तर मसँग गर्ने प्रश्न मन्त्रालयको प्रेस मिटमै गरौँ। जुन त्यो जग्गाको कुरा छ त्यो एउटा एस्पेक्ट छ। जग्गाको कुरा लिएर जुन तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ त्यसमा मेरो ध्यान आकर्षण भएर मैले एउटा सिनियर टिम को टोली बनाएर अब टियुबाटै सुरु गर्छौँ होला, एन्ड स्लोली अरू युनिभर्सिटीहरूमा पनि त्यसको आधारमा काम के गर्नुपर्छ त होइन।
उनले पदाधिकारीहरूलाई समयमै शैक्षिक क्यालेन्डर प्रकाशित गर्न आग्रह गर्दै जबरजस्ती हात मिलाएर निस्किइन्। 4 बजे सुरुवात गर्ने भनिएको पत्रकार सम्मेलन करिब 4:15 मा सुरु भएको थियो। त्योभन्दा निकै अघि त्रिवी पुगेकी मन्त्री श्रेष्ठले चिया खाना र केन्द्रीय पुस्तकालयको भ्रमण गर्न भने भ्याइन्। मुख्य कार्यक्रमको रूपमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जवाफ दिन भने उनले भ्याइनन्।